कति छिटो मारिसक्यो यिनीहरूले।
कति छिटो मारेर नि भुट्नै सकिन्छ है।
अन्त धुने मान्छे आइपुग्यो बल्ल। म धुन्छु
यहाँ चाहिँ लाइट लाउनु
कम भएर
ल भिजाइदिएँ न।
पानी हो सबैजना यहाँ पानी।
ल ल चेस चेस घ्याम्पे।
Wow.
यहाँ उयो ल्याएछ त नि ऊ पर टेबलमा त्यो
आयो बेबी, पानी अझ आधी आधी पुनुले।
ल ल म खुवाउनै लागेको छैन।
You know, two of us will become iPad kids.
2 hours later.
Hello hello साथीहरू, नमस्कार सेवारो, म हेमन्त। हजुरहरूलाई पूर्ण स्वागत छ एवैचा मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। म चाहिँ अघि हाइकिङ गरेर आएर चाहिँ खाना खाएर रेस्ट गरेको थिएँ है साथी हो। अब चाहिँ हामी बेलुकाखेरि डिनरको लागि चाहिँ हामीले लोकल चिकन ल्याएको थियौँ हाम्रो घरबाट। अस्तिको अघिल्लो भ्लगमा देख्नुभयो होला है, हामीले कुखुरा पक्रेको। त्यही कुखुरा चाहिँ हामीले बनाउँदैछौँ है, भाइ म अर्जुन भएर। यो चाहिँ अब हामीले लोकल स्टाइलले बनाउनु खोजेको, तिते बनाउनुको लागि हामीले तयारी गर्दैछौँ। तितेहरू कर्जी मर्जी फाल्टै बनाउने अनि सुपहरू भिन्दै यस्तो हिसाबले गर्न आँटेको छौँ। भाइ र अर्जुनले चाहिँ अब कुखुरा भुत्लाउँदैछ। पोलेर बनाउँदाखेरि चाहिँ अब लोकल फ्लेभर आउँछ नि त, त्यसैले हामीले चाहिँ पोलेर बनाउँदैछौँ। कसैलाई चाहिँ अब तातो पानीमा, कसैले त अझ छाला छिलेर पनि रुचाउनेहरू हुन्छ होइन, विभिन्न यो हुन्छ। हामी चाहिँ 18 जना 19 जना जस्तो मात्रै छौँ है जम्मा। त्यसमा चाहिँ अब कतिजना भेजिटेरियन छ, कसै चिकन नखानेहरू छ होइन, कोही मासु नखानेहरू छ है। त्यसैले अब यतिले चाहिँ हामीलाई इनफ हुन्छ। हाम्रो चाहिँ केटाकेटीहरू ऱ्याकेट खेलिरहेछ है, ब्याडमिन्टन। आमा र देमा चाहिँ तास खेलिराख्नु भएको छ जुतपति। म चाहिँ नानीले कहाँ जाउँ भन्दैछ र उसको पछि पछि जाँदैछु है। केटाकेटीहरू खेलिरहेछ, खेल्ने खेलिरहेछ है, कोही के गरिरहेछ, कोही तास खेलिरहेछ। हामी चाहिँ कुखुरा बनाउँदैछौँ। यो कुखुरा चाहिँ एकदम धेरै अन्डा छ क्या, अन्डा अब अन्डा पार्दै गरेको हो नि त। बोसो हेर्नु न कति धेरै छ, बोसो र अन्डा त कति हो कति, अन्डा पार्दै गरेको पोथीहरू हो कि, एकदम धेरै बोसो छ यिनीहरूमा चाहिँ। सुत्केरी भएको खाएर
त्यो बोसो त अहिले किन पखालेर एक साइड निकाल्नुपर्छ नि।
त्यो यता यहाँ राख त। कसाई दुईटा कसाईहरू होइन।
त्यो खुन हो। ओ त्यो चाहिन्छ है।
के चाहिँ
त्यो गर्दन त राख न, गर्दन लाउनुपर्छ क्या अहिले यसमा। गर्दन एक साइडमा राखेर क्या अहिले ट्याक्क काट्नुपर्छ, टिक्क टिक्क बनाउनु। त्यो त एकछिन छोड न, म अहिले त्यो त सिटी नै लाउनु पर्ने छ मासु त।
छिप्पेको छ
यार बोसै बोसो क्या मासु पनि।
के रहेछ क्या
यसले चाहिँ धेरै खाएको खानेकुरा यस्तो त
धेरै, के भन्नु, अलिअलि त्यहाँनिर हालिदिएको कुरोहरू खायो होला।
बोसोले छेक्यो रहेछ क्या यसको पनि। गाड त अनि बोसोले छेकेछ भनेपछि अब कस्तो चाहिँ बलियो होला कुखुरा। हो
म कफी खाँदिनँ, निन्द्रा लाग्दैन।
बेला न बेला कसले कफी खान्छ हौ?
बिहान चाहिँ सोधेनौ,
बिहान त साँच्चै सोधेन है भाउजूले यार।
म भोलि बिहान सोध्छु भन्नु।
भोलि चाहिँ म मेरै गाडीमा भएको उयो खानु पर्यो।
अघि बिहान चियाभन्दा कफी चाहिँ खानु ठिक हुन्छ क्या। अनि अर्को पानी दियो के, उसको उसले दियो पानी, हो डल्लै रहेछ अन्डा। यहाँ हौते राख्नु, यहाँ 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 हौते यहाँ डल्लै अन्डा पार्नु आँटेको थिएछ। यही अन्डा पार्ने चाहिँ परेछ क्या हो।
एउटा त फुटेछ नि।
यो राख्दैन।
त्यही त भन्ने त राख न भनेको फाल्टै त्यो जस्तो चाहिँ। एकछिन ल मैले सबै अन्डा सानो सानो अन्डा त फुटेछ नि।
सब माथि गएर चाहिँ बिसाएर खाइरहेछ हो।
म चाहिँ उयो लानु पऱ्यो भनेको थिएँ क्या, कोल्लाहरू एप्पलहरू। बाथरुम पसेको त्यहाँ चाहिँ।
तिनीहरूले त ब्यागभरि बोकेर गएको हुन्छ।
के बुद्धि आएको यार, अलिकति केही बोक्नुपर्छ भन्ने कन्सेप्ट पनि नभएको के।
एप्सन रुयो कि त्यो खैरेनीले अनि एप्पलहरू।
त्यति पनि खानु पाएको भए त हुन्थ्यो जस्तो भएर नि। आम्मामा।
चिया खान आँटेको? म त पर्दैन। नानी नधुन्नु ल, टच नगर्नु है। तिमी यहाँ नबाउनु।
चिची हो नानी।
उता जानु, उता जानु।
सन्तोष नानी यहाँ काट्नु तलाको ठाउँमा चाहिँ जाऊ तिमी आचै। ऊ जान्छ ऊ।
क्रेजी अरे। Oh, you amazing.
नानी तिमी
बनाउँछ पो त, नभए त अलिअलि उमार्दा त।
आन्द्रा धुने मान्छे आइपुग्यो बल्ल। म धुन्छु भन्दै थिएँ त नि।
खालि यस्तो काममा त्यो बाँचिरहेछ क्या, त्यसलाई चाहिँ आज आन्द्रो धुवाउनुपर्छ।
मूलधाराको चिसो पानी खाउँ कि हात।
ए अब खतरै ल्याएछस् नि त केटा।
अब उसले शर्मिलाले ठ्याक्कै पिक्चर बनाइदियो होइन।
हामीले चाहिँ यो कुखुराबाट निस्केको बोसोहरू चाहिँ कर्जी मर्जीमा लाउने प्लान गरेर हाल्दैछौँ है। एकदमै धेरै बोसो के अन्डा पार्दै गरेको पोथीहरू चाहिँ कसै मान्छेलाई चाहिँ अब के हो भाले मनपर्छ है। भाले चाहिँ अब खै किन मनपर्छ, तर कसैलाई चाहिँ पोथी मनपर्छ क्या, धेरै बोसो हुन्छ नि त।
त्यो सबै लडा छ नि त भाउजू, देख्नुभयो यिनीहरू? सबै हेर न, सबै पैसा छ।
अब त्यो लङ्गो तान्नुपर्छ नि।
तातो भएको छ। ती थियो बिमे।
चुप लाग्यो नबोल, तेरो कसले पनि निकाल्दैन, तेरो निस्क्यो भने
पिस पिस बनाएर लगाएको नि।
उजा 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 भिडियोमा उजा, भिडियोमा आउँछु। हजुर भाइले चाहिँ कर्जी मर्जी बनाउनु सुरु गर्यो। यहाँ चाहिँ अब कोही यहाँ जुतपति खेल्ने टिमहरू जुतपति खेल्दैछ है। कालेले चाहिँ पापड पोलेर सक्यो। अब चाहिँ तरकारी बनाउनु सुरु गर्छौँ हामी है। कर्जी मर्जी चाहिँ यस्तो भइसक्यो है। यो चाहिँ अहिले जाँडसँग खानुको लागि। उहाँ चाहिँ मासु पाक्यो भनेर नाचेको चाहिँ होइन है, त्यस्तो नसोच्नु होला। उहाँ चाहिँ भेजिटेरियन हो।
अलिक कालो होस् भनेर।
उहाँले चाहिँ भेजिटेबल, अब भेजिटेबल खानेहरूको लागि भेजिटेरियन खाना तरकारी बनाउँदैछ है। यो पाकेपछि म चाहिँ चिकन बनाउने हो।
त्यसो भने त आलु यत्रो नहालौँ नि,
हाल्नु हाल्नु केही हुँदैन, केही हुँदैन, खाँदा खायो नखाँदा फाल्यो।
भरे बिग्रिनु भने भोलि खाँदा भयो नि त।
अर्को छ नि त, अरू छ नि त त्यसो त। यतापट्टि सानो चुलामा चाहिँ कर्जी मर्जी पाकिरहेछ, भाइले पकाइरहेछ कर्जी मर्जी। हामी चाहिँ यहाँनिर क्याम्पिङमा छौँ है। केटाहरूले फुटबल छोडेको छैन है। आज फुटबल म्याच रहेछ, मेसीको म्याच। मेसी घाइते भयो भनेर केटाहरू एकदम टेन्सनमा छ है। यता चाहिँ आलु फ्राई भइरहेछ है। यहाँ चाहिँ फुटबल प्रेमीहरूको गइरहेछ है। एकदम मेसी निस्क्यो भनेर दुखी भइरहेछ केटाहरू। हेरौँ अब कसले जित्छ है। हाम्रो भाइले चाहिँ कर्जी मर्जी पकाइरहेछ है, लगभग पाक्न आँटिसक्यो। बोसो लगाइदिएको थियो, बोसो चाहिँ तेल जस्तै निस्केछ है, पुरै जम्मै भिजिसकेछ। हाम्रो चाहिँ यता भेजिटेबल लगभग पाक्न आँट्यो। यो भेजिटेबल पाकिसकेपछि चाहिँ म चिकन पकाउन थाल्छु है। यो भेजिटेबल पनि लगभग पाकिसक्यो। अब यो कोपी धेरै गल्यो भने मिठो हुँदैन। यो पाकेपछि चाहिँ चट्टैसँगले यो चाहिँ हाम्रो बाबाको लागि निकालिदिएको। हाम्रो बाबा चाहिँ नुन कम्ती खानुहुन्छ नि त, र यो निकालेर चाहिँ अनि यसमा चाहिँ हल्का नुन थप्नुपर्ने हुन्छ है, किनभने बाबा अलिकति प्रेसरको प्रब्लम छ नि त बाबालाई। अब चाहिँ म चिकन पकाउनु सुरु गरेँ है, मेरो पालो। टक्कै लोकल चिकन चाहिँ आज कुकर मैले 18 लिटरको कुकर ल्याएको छु है। त्यो कुकरमा चाहिँ आज सबै लोकल कुखुराको सुप खाने भन्दै हुनुहुन्छ है। त्यसैले आज चाहिँ मेरै हातको मैले नै पकाएको खाने भनेर सबैले जिद गरेपछि मैले नाइ भन्न सकिनँ है। हाम्रो चाहिँ जाँडसँग खानुको लागि कर्जी मर्जी चाहिँ रेडी भइसक्यो है, टक्क पाकेर मजाले पकाएको छ है। यता चिकनको अवस्था यस्तो छ, मेरो छोरी मलाई हेल्प गर्न आइरहेछ है। चिकन पनि अब सबै कुरोहरू भइसक्यो, मसलाहरू हालिसकेँ। यतापट्टि चाहिँ आन्टीले जाँड छान्दै हुनुहुन्छ है। यो चाहिँ हामीले घरमै बनाएको जाँड हो, एकदम छिप्पिएको जाँड छ छन चाहिँ है, भाती जाँड हो, एकदम मिठो छ जाँड चाहिँ, किनभने हामीले पहिला पनि खाएको हो यो जाँड, घरमा पनि खाएको अलिअलि चाहिँ, एकदम मिठो छ यो जाँड।
छोक्ला छोक्ला भयो
बोल्दैन छ त
म अलिकति हात धोएर आउँछु ल।
म गरिदिन्छु आन्टी।
पानी हेर्नु, यो आधी आधी छ, कसले खाएको भन्नु?
ठिकै छ, के हुँदैन।
ए त्यसमा गयो।
के छिट्यो, के हुँदैन, नखानेको होइन त त्यो।
पोलिराख्नु भने चाहिँ बरु किनभने हेर न आगो कस्तो दामी छ क्या, अघिदेखिको दाउरा
भाइ मलाई यहाँ अलिक पानी पनि लाउँदै गर्छु कि।
ओके,
खै आन्टी।
कति लाउनुपर्छ भन्ने?
वेट गर, वेट गर।
ए त्यो सकी त हाले, यति त थियो नि,
ओके, यो साह्रो पात उयो त होइन, छिप्पेको छ।
पातलो छैन, बाक्लै छ। अहिलेको होइन यो जाँड होइन।
लुना भाउजू
मेरो तरकारी चाहिँ अब यस्तो भइसक्यो है, चिकन करी म पकाउँदैछु। अब लगभग यसलाई चाहिँ मसलाहरू सबै कुरोहरू भइसक्यो। यसलाई चाहिँ अब एकचोटि चलाएर यसलाई चाहिँ अब ढक्कन लाएर अलिक सुप धेरै लाएर चाहिँ त्यहाँदेखि चाहिँ सिटी लगाइदिनु पर्ने छ। लोकल हो है। Thank you.
यहाँ चाहिँ लाइट लाउनुपर्छ।
देख्छ त।
अलिकति हालिदेऊ न हौ।
हालिदिनै
लु भयो, धेरै नहाल मलाई त।
अघि एक मुठो खाएको अहिले धेरै
मलाई चाहिँ पोको मात्रै मन
ल
तपाईँको चाहिँ
पऱ्यो।
तिमी जाँड खाँदैछौ क्या?
त्यो मेरो
ल अरे
खोइ चम्ची कम भएछ।
ल दिँदै दिएन।
ल ल ल, चेस चेस घ्याम्पे।
1 2 3। Wow.
यहाँ उयो ल्याएछ त नि, ऊ पर टेबलमा,
पानी अघि आधी आधी छ।
ल ल ल,
यहाँ हालिदिनु नि त मामा मलाई।
अनि आउनु न हौ, बाँड्ने बाँड्ने भरे फेरि।
दामी।
आउनु मेरो यहाँ भात खाएको यहाँ।
मिठो हजुर। जाँड र कर्जी मर्जी खानु पाउँदा त है, ट्याक्कै नेपालकै हो त।
आमा तितै बनाएको होइन अरे। कर्जी मर्जीमा कस्तो हो?
म यहाँ भएँ थियो त टेबलमा, हेर्नु त भाउजू।
चाप्टर लगाउनु भयो भाउजू।
आराम गर्नुपर्छ 2 बजीतिर। अब चाहिँ हाम्रो मासु पोल्नु पनि सुरु भयो है। हिजो म्यारिनेट गरेर राखिरहेको थियो। यो सुँगुरको मासु चाहिँ जति धेरै म्यारिनेट गरे त्यति राम्रो हुन्छ है। हामीले चाहिँ हिजो नै म्यारिनेट गरेर कुलरमा राखिरहेको थियौँ। एकदम दामी भएको थियो हिजो पनि है। तर अब हामी राति 2:30सम्म बसेको थियौँ हिजो। आज अब कति बजीसम्म बसिन्छ। अब चाहिँ रात पर्यो है, खाना खानेहरू खाँदै गर्छ है। लोकल चिकन पनि पाक्यो है। यिनीहरूको होइन। म खुवाइ लागेको छैन।
You know, two of us will become iPad kids.
के छ? Yeah, just let us know what you guys are need.
We need to be famous.
Huh?
We need to be famous.
के हो त्यो भनेको? कस्तो छ खाना? मिठो छ। आन्टी, सुप कस्तो भयो? हो, ओके।
गुड भनेन अन्त फेरि अर्को पालि आउँदैन।
अर्को पालि फेरि पाउनु।
म त नुन। नानी, कस्तो छ म्याम? गुड। हजुर। सो हामीले चाहिँ अब सबैलाई खाना बाँडिसक्यौँ है। खाना लोकल चिकन एकदम मिठो भयो भने सबैले है। अब हाम्रो पालो है। म चाहिँ खाना खाइसकेर यसो गाडीमा यसो सुपारीहरू के के छ कि भनेर गएको थिएँ है। अब चाहिँ रात पऱ्यो, हामी अब यहाँनिर खाना खाइसक्यो सबैले है। एकदम अब एकछिन चाहिँ हामी रमाइलो गर्छौँ यहाँ। एकदम अब हामीले यस्तो झिरझिरेहरू के केहरू ल्याएको छौँ, त्यो बालेर एकदम रमाइलो गर्ने हो एकछिन चाहिँ। किनभने भोलि हामी अब 12 बजीसम्म निस्किनुपर्छ है। हामीले पनि चेकआउट गर्नुपर्ने हुन्छ। चेकआउट गर्नुको लागि चाहिँ अब हामी बिहानै उठेर खानासाना खाएर के के गर्नु पऱ्यो नि त। त्यसैले अब रमाइलो गर्छ, को को सुत्ने जति सुत्छ है। हामी चाहिँ अनि एकछिन निकै बेरसम्म रमाइलो गर्छौँ होला हाम्रो चाहिँ। स्ट्यान्ड भेटिसक्दा।
मैले चाहिँ सबै गीतहरू म्युट गर्दै है, अब गीत बजिसक्दा भनेको युट्युबले कपिराइट लगाइदिइहाल्छ, अनि त्यसैले गर्दाखेरि हामीले निकै बेरसम्म रमाइलो गऱ्यौँ, एकदम फन भयो है, सबैजना नाच्यो है। अब चाहिँ हामी आगो ताप्दै गफ गर्दै बस्छौँ, रमाइलो रमाइलो कुराहरू गर्दै बस्छौँ है।
अर्डर गरेको थियो भन्छ अरे, दिन्छ अरे स्प्राइट हो। औ, उसलाई चाहिँ सोध्नु त, अब यो त
ए डङ्गै झऱ्यो त्यतिखेर।
नि अब लाई हुन्छ नि फ्री मिल पनि होला भनेर सम्झेछ कि, भरे त स्प्राइट पो दिन्छ अरे। प्राइस पर्खिँदा पर्खिँदा भरे प्राइस त छैन।
तर हुन त कुनैले त नबुझे जस्तै गरिदिन्छ कि एकछिन फेन्टा है बहिनी, हामीले फेन्टा मागेको बुझ्दै
उनीहरूले त न्युट्रेला र ब्रेड खान्छ भनेन।
होइन, अस्तिकोहरूले अनि अहिलेसम्म थाहा थिएन।
होइन होइन हौ भन्नाले हामीलाई चाहिँ पहिला फर्स्ट हामी भर्खर बिहा गरेको थियो।
पहिला ए
अनि मलाई अब न्युट्रेला मैले चाहिँ सोधेँ नि त के खान्छ बिहान भनेको, न्युट्रेला र फर्स्ट चाहिँ न्युट्रेला भन्यो नि त।
ए।
अनि मैले भने जेठा न्युट्रेलै छैन हाम्रोमा, के के म टु चिकन भनेको कि यत्रो बकेटमा I can do two, I only can do one box.
हस् त साथीहरू, अहिले चाहिँ रातको 2 बजिसक्यो, हामी चारजना मात्रै गफ गर्दै बसिरहेको छौँ है। अब चाहिँ हामी सुत्नु जान्छौँ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने हौसला मिल्नेछ। तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु है त। अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। सेवारो, बाई बाई।